नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चो आरामै छौँ। हजुरहरूकोतिर पानी पर्यो कि नै साथीहरू? हाम्रोतिर चाहिँ टन्नै पानी पर्यो, लेकको माथि माथितिर हिउँ पनि हालेको छ। अनि हामीले बुढीमा म चाहिँ छु आज हाम्रो माइती घरमा। अनि आज चाहिँ हामी तरुल खन्दैछौँ साथीहरू है, हेर्दै गर्नु होला। हामी चाहिँ तरुल खनेर खाने तयारीमा छौँ। तिमीहरू गइयौ? जाने माथि हार्दी गइदिने तरुल खाने भए बस्यो। अनि हामी चाहिँ अब तरुल खन्न जाँदैछौँ साथीहरू है। तरुल खाने हो आज खनेर, एकदम आज पानी परेको दिनमा तरुल खाने भनेर हामी चाहिँ रेडी भएको छौँ। रिस्ता आइज ल साथीहरू, आज चाहिँ हामी तरुल खन्नको लागि म यहाँ रेडी भएर आएको छु है। यो चाहिँ हाम्रो तरुलको बेला हो कि क्या हो है, सुकेर आजभोलि तरुलको बेला चाहिँ हुँदैन। अनि
बाबा
चाहिँ पहिला यो बारेको दाउराहरू पन्साउँछ। तरुल चाहिँ यहाँ आसमा छ भन्ने कुरा हामीले मम्मी मार्फत सुनेर आएको छौँ। हेरौँ साथीहरू कत्रो छ तरुल है, हेर्दै गर्नु होला लास्टसम्म भिडियोलाई। त्यही भएर अहिले कति ठुलो आउँछ, अहिले यहाँबाट यति ठुलो आउँछ, यति ठुलो, कुरै नगरौँ।
साहिल यहाँ के खन्न आएको? मिठो हुन्छ,
मल हुन्छ
भलो हुन्छ र तरुल? होइन होला, भलो हुन्न होला साहिल। अहिले खनेपछि आउँछ क्या, कहाँ अहिले आउनु?
तरुल, त्यति खुनिन आउँछ कहिले। पक्छ अलि पर जाँदी।
जिम्माले कुटो कोदालो ल्याउनु भएको छ नि अब खुन्ने।
कुटो कोदालोले खुनेपछि आउला।
दिनु मलाई।
साहिल त्यो बेलो हो होइन, झुट बोल्यौ तिमीले। तरुलको बेलो भेटिसकेको छ गाइज।
भेट्यो खुब। 21 भए कति किलो लाग्नु भए हजुर।
हाम्रो चाहिँ
बग्दा होइन, उताले त उताले जा।
तरुलको अहिले पकाइ होला है, ल्याऊ। साहिल
रहेछ त है।
छ तल कति छ?
यति होला क्या आएन भने।
त्यति तल तल पनि खुल्ने भयो। त्यही ढुङ्गा गर्ने।
ए तरुल बस यसरी भन्नु जानु।
एक घन्टा लाग्यो मैले ठ्याक्कै।
ओ भन्न।
यति तरुलले त्यत्रो बाँड्न फाल्थ्यो होइन तरुल तलदेखि माथि छ यति तरुल।
यही हो, यति सानो तरुलको लागि हामीले दुःख चाहिँ धेरै गऱ्यौँ। अब हजुरहरूले पनि देख्नु भएकै छ साथीहरू है। अब तरुल चाहिँ यही रहेछ, लास्टमा एउटा मात्रै भेट्यो, खासमा तिनवटा थियो अरे त्यहाँ। अब बान्नु लगाउन नसकिने अवस्था आएर हामीले यही मात्रै निकाल्यौँ। त्यो अब त्यस्तै हुन्छ, हामी बान्नु लगाउन सक्दैनौँ, त्यही भएर अब यो हामी पकाएर खान्छौँ साथीहरू। आज यसको व्यवस्था गर्नुपर्छ। यो सुमान्नुहोस् त आमै। डाक्टर साहब हेर्नुहोस्, मेरो छोराले फेरि चाउचाउ खानुभयो। यिनलाई म ल्याउँछु है, भोलि सुई लगाउन ल्याउँछु। चौरजारीको डाक्टरलाई हालिदिने हो म। हामी चाहिँ अब चटपटे खाँदैछौँ है साथीहरू।
म चाहिँ सबैलाई बाँड्दैछु।
चटपटे देऊ त बाबालाई छोरी, जाऊ जाऊ बाबालाई देऊ,
ल बाबालाई देऊ त, तिमीलाई यहाँ छ
जाऊ
बाबालाई देऊ त्यो पोटो।
जिमो खानु हो, खानुहोस्।
अलि धेरै हालिदेऊ त त्यहाँनिर।
खाँदैन त्यो, किन दिनु पर्यो धेरै।
घरको अर्ग्यानिक चटपटे खाँदैछु। सुनिल धेरै भयो चाहिँ यहाँ अब यो पिर्यालु उसिन के अरे पिर्यालु भन्न आयो, ए तरुलो उक्स्याउन लागेको छौँ। यसलाई चाहिँ पकाउनु पर्यो भनेर मैले चाहिँ यहाँ कुकुर बसालेँ अनि यहाँ आगो जोरेँ। यो चाहिँ म काटेर पकाउँछु साथीहरू। नहाल न पानी भएको क्या। अब चाहिँ यहाँ लगाइसकेँ है साथीहरू। अब चाहिँ एकछिनपछि पाक्छ अनि त्यसपछि खाने हुन्छ। यहाँ चाहिँ मैले आगो जोरेको छु। ल साथीहरू, मैले चाहिँ यहाँ अब यो पाकेर निकाल्न लागेको छु। जलिसकेछ हेर्नु त, यहाँ यसरी जलेछ। हे भगवान्, यो आउँदैन, पुरै जलेछ कि। निकाल्दैछु है मैले चाहिँ, यति निकालेँ,
त्यो जलाइदिए निकाल्नु पऱ्यो, नजलाई नजलाई निकाल्नु भइगयो त।
यसरी निकाल्दैछु। यो चाहिँ एकदम मिठो हुन्छ। एकछिन म खान्छु, त्यसपछि बाँकी कामतिर लाग्छु है साथीहरू। साथीहरू, यो चाहिँ यस्तो राम्रोसँग पाकेको छ, देख्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब हामीले चाहिँ आज यति मात्रै थियो, यो चाहिँ यस्तो राम्रोसँग पाकेको छ। मम्मीहरू बाइकतिर जानुभएको छ, आएपछि खानुहुन्छ। अनि हामीले चाहिँ खाँदैछौँ, एकदमै मिठो छ है त। ल यहाँ बाबुहरूलाई गेम खेलाउँदै हुनुहुन्छ के यहाँ। ल ल, कसले जित्छ है, त्यो धकेला धकेला नगर है, बिस्तारै उठ उठ, ऐ बस बस। आइ कुकुर पनि कहाँबाट आयो त्यसलाई? नगर नगर नगर्न बाबु, त्यस्तो गर्ने होइन त अनि। ल को फर्स्ट आउँछ है? भएन कि अहिले केबल मात्रै बस्ने हो। झोला काटेर ल्याए। ल साथीहरू, यो मेरो कर्मथलो अनि म चाहिँ आज कर्मथलोमा आइसकेको छु। देख्न सक्नुहुन्छ यति राम्रोसँग हिउँ परेको रहेछ। यहाँ चाहिँ गाउँसम्मै ढपक्कै परेको थियो अरे आज, हिजो होइन, आज चाहिँ बिलायो अरे। कतै कतै चाहिँ अझै पनि बाँकी छ साथीहरू है। घरको माथि माथिसम्म परेको छ। जान पाएँ भने म यो ठाउँमा चाहिँ जान्छु साथी भोलि, हेर्दै गर्नु होला है त।